हेलो साथीहरू, यदि तपाईहरुले वेबसाइटबाट पैसा कमाउने विचार गर्नुभएको छ भने तपाईहरुको लागि आज यो भिडियो इम्पोर्टेन्ट छ। आज तपाईहरुको लागि फर्स्ट एपिसोड, म यसको सिरिजहरू लिएर आउनेछु। फ्रीमा डोमेन रेजिस्टर गरेर पैसा कमाउने सोच गर्नुभएको छ भने तपाईहरुको लागि एकदम हेल्पफुल छ। फ्री डोमेन भन्नाले तपाईहरुले डोमेन किन्नु पर्दैन, जस्ट फ्रीमा रजिस्टर गर्नुस् अनि फ्रीमा आफ्नो कन्टेन्टहरू राखेर आफ्नो नामबाट एउटा डोमेन नेम बनाएर तपाईहरुले त्यसमा कन्टेन्टहरू राखेर पैसा कमाउन सक्नुहुन्छ। सो blogger.com भन्ने वेबसाइटबाट डोमेन नेम कसरी रजिस्टर गर्ने, कसरी क्रिएट गर्ने भन्ने बारे आजको यस भिडियो छ। सो नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, डोमेन नेम रजिस्टर गर्नलाई सुरुमा जानुहोस् आफ्नो ब्राउजरमा र त्यहाँ सर्च गर्नुहोस् www.blogger.com भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि त्यहाँ तपाईँको अगाडि ब्लगरको अफिसियल वेबसाइट खुल्नेछ र त्यहाँ हेर्न सक्नुहुनेछ यस्तो खालको खुल्नेछ। त्यहाँ गएर नयाँ फ्री डोमेन क्रिएट गर्नलाई क्रिएट your blog भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ सामु इमेल आइडी र पासवर्ड माग्नेछ। जुन तपाईँको इमेल आइडी र पासवर्ड जुन छ त्यो हाल्नुहोस्। यो मैले तपाईँहरूको लागि भनेर एउटा बनाएको हो। सो welcome blogger भन्नेछ र कन्फर्म प्रोफाइलको लागि यहाँ छान्नुपर्ने हुन्छ तपाईँहरूले। यदि तपाईँसँग गुगल प्लस प्रोफाइल छ भने गुगल प्लसबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ। यदि ब्लगरको प्रोफाइल छ भने ब्लगरको प्रोफाइलबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ। यदि छैन भने यहाँबाट नै नयाँ क्रिएट गर्नुहोस्। नयाँ क्रिएट गर्नलाई क्रिएट गुगल प्लसमा क्लिक गर्नुहोस् र यहाँ आफ्नो डिटेलहरू भर्नुहोस्। आफ्नो डिटेलहरू भरेर यहाँबाट क्रिएट प्रोफाइल गरिदिनुहोस्। क्रिएट प्रोफाइल गरिसकेपछि तपाईँले यहाँ फोटो राख्नको लागि रिकमेन्ड गर्छ। सो गुगलबाट पनि तपाईँले यहाँ सिन्क्रोनाइज गर्न सक्नुहुन्छ। सेभ गर्नुहोस् र सेभ गरिसकेपछि गो टु गुगल प्लस भन्नेमा क्लिक गर्नुहोस् र क्रिएट your blog भन्नेमा अप्सनमा क्लिक गर्नुहोस्। र तपाईँहरूले आफ्नो क्रिएट न्यू ब्लग गर्नलाई अब यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुनेछ। सिलेक्ट गरेर यहाँ थेम चुज गर्न सक्नुहुन्छ, नभए माथि भ्यू ब्लगको मुनि अप्सन छ न्यू ब्लग, त्यहाँबाट गएर पनि अप्सन सिलेक्ट गर्न सक्नुहुनेछ। र यहाँ टाइटल दिनुहोस्, जुन टाइटल हुनुपर्नेछ, जस्तै www.abc.blogspot.com राख्नुभएको छ भने एबिसी भन्ने नाम चाहिँ यहाँ टाइटलमा दिनुहोला, किनकि त्यो राम्रो हुन्छ। र एड्रेसमा जस्तै मैले एबिसीको कुरा गरेको थिएँ, एबिसी राखेपछि blogspot.com आफै आउनेछ। यदि त्यो डोमेन नेम अभाइलेबल छैन भने यहाँ छेउमा यस्तो साइन देखाउँछ र अभाइलेबल हुनलाई यहाँ टिक लाउनु पर्ने हुन्छ। जस्तै यो पनि युनिक हुनुपर्नेछ, अरूसँग मिलेको हुनु भएन। अनि सिलेक्ट गरिसकेपछि यहाँ एउटा तपाईँलाई मनपर्ने थिम सिलेक्ट गर्नुहोस्। तपाईँको वेबसाइट कस्तो देखिने हो त्यो चुज गर्न सक्नुहुन्छ र पछि गएर पनि तपाईँले थिम चेन्ज गर्न सक्नुहुनेछ। र सिलेक्ट गरिसकेपछि यहाँ न्यू ब्लग गरौँ, एउटा पोस्ट गरौँ केही डेमोको लागि। टाइटल दिउँ। पोस्ट गर्दाखेरि टाइटल के राख्ने, मैले खालि ग्रिटिङ्स राखेँ, डमीको लागि हो। सो तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि यहाँ आएर पब्लिस गरिदिनुहोस्। पब्लिस गरेपछि यहाँ आएर भ्यू ब्लग गर्नुहोस्, तपाईँको वेबसाइट देखिन्छ। हेर्नुहोस्, मैले पोस्ट गरेको ग्रिटिङ्स हेलो, यो भर्खर मैले पोस्ट गरेको। सो यो हो ब्लगरको लुक्स।
सो यहाँ तपाईँले थेम पनि चेन्ज गर्न सक्नुहुन्छ, त्यो मैले पछि सिकाउनेछु र पेजहरू पछि क्रिएट गर्न सिकाउनेछु। र वेबसाइटमा फोटो फिचर कसरी राख्ने म आज तपाईँलाई त्यो सिकाउँछु, त्योसम्म सिकाउँछु। लेआउटभित्र गएर टाइटल मुनि क्रस कलम भन्नेमा एड विजेट गर्नुहोस्। त्यहाँ एड विजेट गरेर तपाईँले त्यहाँनिर पेज हेडर भन्ने अप्सनलाई एड गर्नुहोस् प्लस साइनमा क्लिक गरेर। र यहाँ पेजको टाइटल माथि दिएको छ, ब्लगको टाइटल, अनि त्यसपछि डिस्क्रिप्सनमा तपाईँको वेबसाइट के बारेमा हो त्यो यहाँ लेख्न सक्नुहुनेछ। र त्यसपछि इमेजको लागि यहाँ चुज गर्नुहोस्, चुज गरेर एउटा फोटो सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर ओपन गर्नुहोस्। त्यसपछि यहाँ गएर तपाईँले फोटो इन्सर्ट भइसकेको छ, अब सेभ गर्न सक्नुहुन्छ यसलाई। अनि फेरि गएर रिफ्रेस गरिदिनुहोस्, देखिन्छ तपाईँको, हेर्नुहोस्। यसरी हामीले एड गर्न सक्छौँ। साथीहरू, नेक्स्ट एपिसोड मेनु कसरी क्रिएट गर्ने भन्ने बारेमा छ। सो यदि तपाईँहरूले फ्रीमा आफ्नो वेबसाइट क्रिएट गरेर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। म तपाईँहरूलाई यसको सिरिजहरू सिकाउनेछु। यस सम्बन्धी भिडियोहरू म तपाईँहरूलाई आगामी एपिसोडहरूमा दिने नै छु। सो केही दिनलाई यो ब्लगरको वेबसाइट कम्प्लिट नहुँदासम्मको दिनलाई ब्लगर टपिकमै कुरा गर्नेछौँ। सो भिडियो मन परेमा लाइक गर्न कन्जुसाइ नगर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् र यस्तै भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।